हामीले यसलाई हेर्ने प्रयास गरौँ। सेम चिजमा जुन तपाईँको कोभिड पछिको जुन फियर थियो त्यसको फल पछि अब आउँ हामी नेप्से। नेप्से आजको डेटसम्ममा, बिहिबारको लास्ट ट्रेडिङको डेटसम्ममा कति राइज गरेको रहेछ भनेर तपाईँले हेर्नुभयो भने 149%, 149 है। र पिकमा हेर्नुहुन्छ भने त तपाईँको it was a 180% पिकमा, आजको डेटमा 149% है, त्यो लोबाट, लोएस्ट पोइन्टबाट हेर्दाखेरि। त भनेपछि अनि नेपालमा चाहिँ तपाईँको स्मल क्यापकै क्याटेगोरीमा जस्तो हामीले हाइड्रो हेरौँ, हाइड्रोलाई हेरौँ कति पर्सेन्ट राइज गरेको रहेछ भनेर हामी हेर्छौँ भने हाइड्रो चाहिँ तपाईँको आजको अहिलेको डेटसम्ममा 300% राइज गरेको छ। हेर्नुहोस् है। अब डेभलपमेन्ट ब्याङ्कको म कुरा गर्छु, डेभलपमेन्ट ब्याङ्क कति राइज गरेको रहेछ त सेम क्याटेगोरीमा development bank is also a small cap, same क्याटेगोरीमा मैले यसलाई डेभलपमेन्ट ब्याङ्कलाई खोजेँ भने डेभलपमेन्ट ब्याङ्क 228% आजको डेटसम्ममा होइन। पिकमा त तपाईँको यो पनि कति लगभग 300% पुगिसकेको थियो। अब त्यसपछि फाइनान्स कम्पनीलाई हेरौँ, which is also a small cap. Finance कम्पनीलाई हेऱ्यौँ भने कति पर्सेन्ट राइज गरेको छ भनेर यसलाई हामीले खोज्छौँ भने it is again, just a minute है, okay, from this point to this point 350% हेर्नुहोस् है, बिगेस्ट राइज हो। अब त्यसपछि तपाईँको अरू क्याटेगोरिजमा माइक्रो फाइनान्स हेर्न आउँ। माइक्रो फाइनान्स कति राइज गरेको रहेछ? माइक्रो फाइनान्स पनि राम्रै राइज गर्ने सेक्टरको रूपमा आउँछ। माइक्रो फाइनान्सलाई हेर्छौँ भने 180% आजको डेटमा पनि होइन। त अब आएँ म लार्ज क्यापमा। त भनेपछि इभन तपाईँको लाइफ नन लाइफहरू पनि यो मिक्स छ। तपाईँको स्पेसिफिकल्ली नन लाइफलाई मैले फेरि स्मल क्यापकै क्याटेगोरीमा राख्न चाहेँ। नन लाइफ हेर्नुहुन्छ भने 161%, लाइफलाई चाहिँ स्मल अलिकति ठुलो क्याप पनि छ, तर चाहिँ यो पनि हामीले हेर्दाखेरि स्मल क्यापै भनेर मैले चाहिँ बढी डिफाइन गर्न चाहेँ। यसको पनि क्यापिटल ठुलो छैन, 150% लाइफ पनि बढेको छ। त्यसपछि अब तपाईँ आउनुहोस् ब्याङ्किङ सेक्टरलाई। ब्याङ्किङ सेक्टर कति बढेको छ त? ब्याङ्किङ सेक्टरलाई तपाईँले हेर्नुभयो भने banking sector it is just बढ्दै बढेको छैन भने सेक्टर है। जस जो मान्छेले धेरै जसो मैले डिबेटमा के सुन्ने गर्छु, ब्याङ्किङ त बढ्दै होइन, बढ्दै नबढेको सेक्टर पनि 100% बढेको छ आजको डेटसम्म। सो ओभरअल मार्केट पर्सपेक्टिभ हामीले हेर्ने हो भने नेपालको मार्केट मात्र यस्तो हो, ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि सबैभन्दा बढी बढेको बजार। अब के हुन्छ त? Either the globe will catch the Nepalese market or Nepal चाहिँ लगभग लगभग ग्लोबल मार्केटको कन्टेक्समा रहन सक्छ, दुईवटै चिज हुन सक्छ, या फेरि नेपालले सधैँभरि आउट पर्फर्म गरिराख्न सक्छ। हामीले हिस्टोरिकल हेऱ्यौँ भने सर्टेस्ट पिरियडमा, जहिले पनि सर्टेस्ट पिरियडमा सबैभन्दा बढी राइज गर्ने बजार फेरि नेपालकै हो। यो कुरालाई पनि हामीले ध्यान दियौँ। सर्टेस्ट पिरियडमा सबैभन्दा बढी राइज, हामीले कुनै पनि मार्केटलाई त्यो पर्टिकुलर टाइम पिरियडमा, जति टाइम पिरियडमा हाम्रो 52 मन्थ्सको मार्केट हुन्छ त्यो पिरियडमा चाहिँ हामीले हेर्ने हो भने कुनै पनि बजार 500% बढेको छैन है। त्यो नेपालको बजारमा चाहिँ 600% पनि बढेको छ। त भनेपछि नेपालको मार्केट सधैँभरि बुलमा आउट पर्फर्मै गर्ने हो, बियरमा फेरि सबैलाई रोआएर छोड्ने हो। यो युनिक फिचर छ नेपालको बजार, बियरमा सबैलाई रोआएर छोड्छ। त भनेपछि यो मार्केट्सहरू हामीले हेऱ्यौँ भने ओब्भियसली नेपालको मार्केट बढी राइज गरिसकेको छ। अब तपाईँको आजको डेटमा पनि नेप्सेलाई तपाईँले हेर्नुहुन्छ भने कोभिड पछिको टाइममा कति पर्सेन्ट भन्दाखेरि 150% छ। What if यो राइज जम्मा 100% रहने हो भने, मैले यो राइज जम्मा 100% रहन्छ भन्न खोजेको होइन है, तपाईँले कुरा बुझ्नुहोस्। यदि 100% मात्रै रहने हो, ग्लोबल पर्सपेक्टिभ कति आउँदो रहेछ त? 2400 भन्दा अझै तल 2350तिर।
यदि ओन्ली 100% गर्ने हो। अब लोएस्ट पोइन्टलाई छोडिदिउँ, हाइएस्ट पोइन्टलाई छोडिदिउँ, क्लोजिङ बेसिसमा कुरा गरौँ। क्लोजिङ बेसिसमा 100% मात्रै गर्ने हो भने तपाईँको बजार एप्रोक्सिमेटली 2400। यो चाहिँ 2400 इन्डेक्स रहँदा पनि हाम्रो कोभिड पछिको बटमको 100% राइज चाहिँ मेन्टेन गर्छ। नेपालको मार्केटले 100% राइजलाई मेन्टेन गर्छ। त भनेपछि we are in the bull market, there is no doubt, हैन, त्यसमा एक रत्तीको डाउट छैन। तर त्यो बुल मार्केट भित्रको जुन एक्स्ट्रा राइज भएको थियो ग्लोबल फिनोमिनामा, त्यसलाई यदि तपाईँको जस्ट ब्यालेन्सिङ एक्ट गर्ने हो भने तपाईँको 2400मा हुँदो रहेछ। 2400 भन्दा सिग्निफिकेन्ट तल त ड्रिल हुँदै हुँदैन, त्यो चाहिँ देखिसकिएको छ। किन भन्दा अब ग्लोबल मार्केट पनि के हो भन्नुहुन्छ भने उनीहरू हल्का फल गरेर कतैपट्टि हल्का कन्सोलिडेट गरेर फेरि राइजिङ टर्ममै छ, अझै पनि उनीहरू राइज गरिराखेको छ। र नेपालको मार्केटले सधैँभरि ग्लोबल मार्केटलाई बुल मार्केटमा ग्लोबल मार्केटलाई आउटस्ट्यान्डिङ तरिकाले आउट पर्फर्म गरेको छ, सिग्निफिकेन्ट डेभिएसन सहित आउट पर्फर्म गरेको छ। त भनेपछि हाम्रो मार्केटले सधैँभरि आउट पर्फर्म गर्छ, त्यो कुरामा ढुक्क छौँ। र ग्लोबल मार्केट फेरि हामीले हेर्ने हो भने एसियन मार्केट्सहरू हेर्नुभयो, तपाईँको जापानको निक्के भयो, अनि त्यसपछि तपाईँको कराचीको बजार भयो, एसिया साउथ एसियामा हेर्दाखेरि इन्डियाको बजारै हेर्ने हो भने पनि they are अहिले इमिडिएट टर्ममा सिग्निफिकेन्टली तलपट्टि खस्ने ट्रेन्ड चाहिँ उनीहरूले देखाएको छैन। They are already अझै पनि राइजिङ मोडमै छ। त भनेपछि आउट पर्फर्मै गर्ने हो भने पोसिबली जुन 100% 2400मा आउँछ भनेर मैले भनेको छु, त्यो 2400को पोसिबिलिटी पनि लगभग लगभग एकदमै मिनिमल छ। पोसिबिलिटी छँदै छैन भने होइन, मिनिमल छ। र अहिले करेन्टली अहिले तुरुन्तैको हामीले स्ट्रक्चरलाई हेर्ने हो भने कतिसम्म आउन सक्दो रहेछ त। अब म यहाँ चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको इलियट वेभ स्ट्रक्चरबाट म तपाईँलाई बताउन चाहेँ। करेन्ट स्ट्रक्चरलाई हामी हेर्छौँ भने तपाईँको 3200बाट जुन पहिलो फल आयो that is 2780, अनि त्यसपछि जुन राइज गयो तपाईँको 3004। यो फललाई इक्वालिटी बेसिसमा गर्ने, पहिलाको फल त्यसपछिको राइज अब आउने फल पनि इक्वल गर्छ भनेर यदि हामीले इलियट वेभमा चाहिँ हामीले के गर्छौँ, A is equal to C equality towards जान सक्छ, इक्वालिटीतिर जान सक्छ भनेर भन्छौँ। जान सक्छ भन्दैमा जान्छ नै भन्ने होइन, जान सक्छ भन्ने चाहिँ कुराहरू हामीले गर्छौँ। त्यो हिसाबले हामीले बजारलाई हेऱ्यौँ भने कहाँसम्म आउन सक्ला त भनेर भन्यो भने 2555। This is equality, A is equal to C गर्दाखेरि। तर मैले फेरि त्यो पोइन्टबाट पनि मैले यो बजारलाई हेरिराखेको छैन। अब मैले आफ्नो फाइनल कन्क्लुजन दिन चाहेँ कि मैले कस्तो पर्सपेक्टिभबाट बजारलाई हेरेको छु। हामीले सर बजारलाई हेर्ने हो भने 3 मार्चसम्ममा तपाईँको कहिलेदेखि 21 फेब्रुअरीदेखि 3 मार्चसम्ममा बजार जुन तल आएको थियो त्यो फललाई मैले अहिले जुन 3227बाट तल बजार आएको छ त्यो फललाई कहिलेसम्मको फलसम्ममा मैले यसलाई काउन्ट गरेँ 2780, जुन चाहिँ 5 सेप्टेम्बर 2021 त्यसको सुरुवात भएको थियो तपाईँको 19 अगस्त 2021बाट। 19 अगस्त 2021देखि 5 सेप्टेम्बर 2021सम्मको फललाई मैले सिमिलर काइन्ड अफ फल भने। टेक्निकल एनालाइसिसमा यो fractal similarity have a too much great importance है। यसलाई चाहिँ ए त्यति बेला यस्तो भएको थियो भने अहिले पनि बजार यस्तै हुनपर्छ भन्ने के ग्यारेन्टी छ र भनेर हामीले डिबेट चाहिँ गर्न सक्छौँ। तर बिङ एन्ड टेक्निकल एनालाइसिसको स्टुडेन्ट्स हामीले फ्र्याक्टल सिमिल्यारिटी भन्न खोजेको पास्टमा कुनै प्याटर्नहरू रिपिट भइराखेको थियो भने सेम प्याटर्न अहिले पनि रिपिट हुन सक्ने सम्भावना छ है भनेर हामीले त्यसलाई वेटेज दिन्छौँ, राम्रो वेटेज दिन्छौँ। त्यो हिसाबले हामीले हेर्दाखेरि जस्ट तपाईँको जुन 5 सेप्टेम्बरको लो लगायो 2780 को, त्यसलाई त्यो स्विङको रूपमा लिन सक्छौँ। त्यति बेला पनि हामीले क्यान्डलस्टिक प्याटर्न हेऱ्यौँ भने सिमिलर टाइपको क्यान्डलस्टिक प्याटर्न बनाएको थियो। सिमिलर टाइपको मास्तिरपट्टि जाँदाखेरि पनि सिङ्गल डे राइज भएको थियो, एग्रेसिभ राइज थियो। त्यति बेला पनि हामीले पर्सेन्टेज टर्ममा हेऱ्यौँ भने लगभग लगभग 4%, 3.75% बढेको थियो। अहिले हामी हेर्छौँ भने यति बेला चाहिँ लगभग लगभग 5.75% बढेको छ, त 2% एक्स्ट्रा बढेको, किन भन्दा खसाइ पनि हाम्रो एक्स्ट्रा नै थियो, त्यति बेला खसाइ कम थियो भने बढाइ पनि एक्स्ट्रा भयो, खसाइ पनि एक्स्ट्रा भयो। र रिट्रेसमेन्ट कति क्रिएट गरेको थियो भनेर हामीले त्यो बेला हेर्छौँ भने माथिको फलबाट त्यो लोसम्म आउँदाखेरि रिट्रेसमेन्ट जस्ट 50% गरेको थियो। अहिले पनि हामीले 3225बाट 2780को रिट्रेसमेन्ट हामीले हेऱ्यौँ भने त्यो पनि जस्ट 50% रिट्रेसमेन्टबाट तल फर्किएको छ। सेम प्याटर्न चाहिँ रिपिट गरेको। त्यसपछि बजार खस्दाखेरि जुन लोएस्ट पोइन्ट लगाएको थियो त्यो लोएस्ट पोइन्टबाट लो कतिसम्म आयो त भनेर हामीले जस्ट क्यालकुलेट गर्ने हो भने 1% बिलोमा है, 1% बिलो आएको थियो। अब त्यति बेला 1% बिलो आएको थियो, यसपालि हामीले त्यो 1%लाई मासतिर जाँदाखेरि पनि 2% मासतिर गएको हुनाले तलतिरपट्टि हामीले 2% गरिदियौँ। 2% गर्दा कति आउँदो रहेछ त 2725, 2725। मैले अहिले जुन देखिराखेको प्याटर्नलाई फ्र्याक्टल सिमिल्यारिटी मैले गरेँ भने 2700 देखि लिएर इभन 2725 पनि नभनेर मैले अब रेन्ज दिन चाहेँ, 100 पोइन्टको रेन्ज दिन चाहेँ। 100 पोइन्टको रेन्ज कुन त 2800 देखि लिएर 2700, त्यो बिचमा कतै पनि बजार चाहिँ बटम आउट हुनुपर्छ। र त्यो बटम आउट भइदियो भने यदि त्यो एरियामा दुईवटा सिनेरियो छ है, राम्रो तरिकाले तपाईँले बुझ्नुहोस्, त्यही अनुसार आफ्नो रिस्क म्यानेजमेन्ट सबै कुराहरू तपाईँले जे जे गर्ने हो, यो मेरो कुनै रिकमेन्डेसन होइन, मेरो जस्ट स्टडीको एउटा अब्जर्भेसन हो, त्यही अनुसार तपाईँले बुझ्नु होला। टेक्निकल कुराहरूमा यी खालका चिजहरू चाहिँ इम्पोर्टेन्स राख्छ। एउटा सिनेरियो के हो, इमिडिएट बुलिस सिनेरियो, म्याक्सिमम तल आए 2700 सम्म म्याक्सिमम, त्योभन्दा मासतिर 2800बाटै फर्किन सक्छ, सक्छ होइन, के भोलि अनवर्ड नै फर्केला? भोलि अनवर्ड नै फर्कियो भने it will create a little bit doubt कि मासतिरपट्टि सस्टेन गर्ने हो कि होइन। म चाहिँ डाउटफुल हुन्छु त्यो केसमा। भोलि अनवर्ड नै फर्कियो भने बजार माथि सस्टेन गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ डाउटफुल हुन्छु, म चाहिँ कन्फ्युजनमा हुन्छु। तर यो चाहिँ 2800 देखि 2700 को बिचबाट कहीँबाट पनि बजार एग्रेसिभली राम्रो क्यान्डलस्टिक प्याटर्न मुभमेन्ट गर्दै मासतिर फर्किन सुरु गर्यो भने चाहिँ फेरि म अब्बर बुलिस, अप्टिमिस्टिकल्ली बुलिस है, अप्टिमिस्टिकल्ली बुलिस भनेर मैले के टार्गेट लिएँ त भन्दाखेरि नेक्स्ट टार्गेट is 4000, अर्को टार्गेट नै 4000, र 4000 बडो फ्यान्टास्टिक तरिकाले जान्छ, सरप्राइजिङ तरिकाले जान्छ है। यो टेक्निकलमा हामीले सोच्दै नसोचेको चिजहरू हामीले टार्गेट्सहरू एस्टिमेट गर्न सक्छौँ, बडो सरप्राइजिङ तरिकाले जान्छ। अब कसैको पछाडि डिस्टर्बेन्स आइरहेको छ, प्रसादजी हुनुहुन्छ है, उहाँले माइक म्युट गरिदिनुहुन्छ।
सर भइसक्यो, हजुर कुरा गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ।
ओके, त्यहाँबाट फर्कियो भने तपाईँको त्यो माथितिरको एस्टिमेट छ। अब आउँ वर्स्ट केस सिनेरियो। यो त 2700 त मैले त एकदमै राम्रो हेल्दी करेक्सन्सको रूपमा लिएको छु। त्यहाँसम्म करेक्सन्स आयो भने यसलाई करेक्सनै होइन भन्छु, मैले करेक्सनै होइन भन्छु। के करेक्सन हो र तपाईँको 15-20 दिनमा आएको करेक्सन 15% 16% जति बजार खस्यो, के करेक्सन हो? केही पनि होइन, it's a nominal correction. तर त्योभन्दा तल आउने हो भने नेक्स्ट टार्गेट के होला त भनेर हामीले सोच्नुपर्ने चाहिँ एउटा बाध्यता छ। मैले अहिले 2700 भन्दा तल एस्टिमेट गरेकै छैन, म क्लियर छु कि फ्र्याक्टल सिमिल्यारिटी त्यही नै गर्छ, म्याक्सिमम भनेको नै 2700 हो, त्योभन्दा तल आउने सम्भावना निकै कम छ। किन भन्दा भोल्युमदेखि लिएर सबै कुराहरूले त्यतापट्टि पोइन्ट गरिराखेको छ। तपाईँको टेक्निकलमा अरू इन्डिकेटर्सहरू हेर्दाखेरि पनि त्यही लेभललाई चाहिँ त्योभन्दा तल बजार आउन नसक्ने सम्भावना निकै कम छ भनेर पोइन्ट गरेको छ। तर पनि हामीले सम्भावनाका कुरा गरेको, बजारले त जे पनि गर्न पाउँछ, बजारले यसो गर्न पाउँछ उसो गर्न पाउँदैन भनेर हामीले भन्न त पाउँदैनौँ। Mister market is always right. त्यो केसमा वर्स्ट केस सिनेरियो के हो त? त्यसो भए 2700 पनि बजार रोकिने कुनै छाँटकाट देखाएन भने कहाँसम्म आउला त भनेर हामीले हेर्ने हो भने 2400 देखि 2500 को रेन्ज।
यसको लागि प्रिपेयर हुनु जरुरी छ है। मैले तपाईँलाई रेन्ज बताएँ भन्दैमा त्यहाँ बजार आउँछ भनेको होइन। You need to be prepare. तपाईँको त्यो क्यापेसिटीले भ्याउँदैन। इनकेस बजार त्यहाँ आइदियो र तपाईँले चाहिँ एकदमै थाम्नै नसक्ने गरी लिभरेज पोजिसन लिनुभएको छ, थाम्नै नसक्ने गरी पोजिसन बनाउनु भएको छ, तपाईँको त्यो त्यहाँसम्म बजार आउँदाखेरि तपाईँको रिस्क एपेटाइटले भ्याउँदै भ्याउँदैन भने मात्रै तपाईँले अदरवाइज गर्नु। अदरवाइज मैले त मेरो लागि त के हो, 2700 आए पनि मेरो लागि बाइङ अपर्च्युनिटी हो, 2400 आए पनि मेरो लागि बाइङ अपर्च्युनिटी हो। I will be very much happy. म त बाई गरिरहेको छु, मैले भनिसकेँ now onward त अब मैले बाइङ सुरु गरिसकेको छु, म बाई गरिरहेको छु, मेरो लागि it's a opportunity. अब तपाईँको के हो, तपाईँ चाहिँ प्रिपेयर हुनुपर्छ कि पर्दैन? Yes, definitely you need to be prepare. किन भन्दा कसैको क्यापेसिटीले नभ्याउला, 2500 थेग्न नसक्ने होला कसैको क्यापेसिटी। यदि त्यो आइदियो भने के हो त, 2700 देखि 2800 को रेन्जबाट बजार फर्कियो भने 4000 हो। यदि 2400 आइदियो भने के हो त भनेर सोच्नुहुन्छ भने 5000 भन्दा मास्तिर हो बजार। 2500 2400 आयो भने अर्को एक वर्ष भित्रभित्रमा डबल हो बजार, 100% राइज हो। अहिले मैले कति भनेको छु, 50% राइज भनेको छु यहाँबाट फर्किनु भनेको। तर त्यो लेभलमा आइदियो भने 100% राइज हो। र त्यसमा मैले मोस्ट फ्यान्टास्टिक र्याली, कुनै पनि बुलको सबैभन्दा फ्यान्टास्टिक र्यालीको रूपमा मैले त्यसलाई डिफाइन गर्नेछु। त्यो भनेको 5000 भन्दा माथि, प्रोभाब्ली 6000 नै, प्रोभाब्ली एक वर्षभित्रभित्रको टाइममा जुन बेला बटम लाग्छ त्यसपछि एक वर्ष औँलामा गनेर बस्नुहोस्, एक वर्षमा 100% राइज मिनिमम हो। भनेपछि there is no doubt it's a coming bull, big bull त्यो छ। तर कुन लेभलबाट बजार फर्किने, कहाँ हामीले रिस्क म्यानेजमेन्ट गर्ने, के गर्ने भन्ने कुरा क्यापिटल मार्केटमा तपाईँले लगानी गरिसकेपछि it involves a risk. यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हामीले चाहिँ जहिले पनि क्यापिटल मार्केटमा लगानी गरेर बढ्नै पर्छ भन्ने या फेरि फलाना मान्छेहरूले घटाउन खोजेर घटाए भन्ने यी खालका सिल्ली लजिक्सहरू हामीले दिन थाल्यौँ भने हामीले आफूसँगै अन्याय गरेको। यो सम्पूर्ण पार्ट रिस्क म्यानेजमेन्टको पार्ट तपाईँको कसैले पनि तपाईँलाई आएर न त तपाईँलाई रिस्क बढी लिनुहोस् भनेर तपाईँले कसैलाई उक्साएको छ भने पनि उसले गलत गरेको छ, रिस्कै छैन भनेर भनेको छ भने उसले त झन् तपाईँलाई झुटै बोलेको छ है। र भोलि बिहान तपाईँलाई रिस्क भयो भने तपाईँको रिस्क म्यानेजमेन्ट गर्न अर्को मान्छे आउनेवाला छैन। यो ड्युटी भनेको तपाईँकै हो। त्यसकारणले मैले सिम्पल भाषामा, म अब छोट्याउन चाहेँ, मैले धेरै लामो पनि बोलिसकेँ। सिम्पल भाषामा भन्दाखेरि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट तपाईँले बजारलाई हेर्नुहुन्छ भने जति तल आउँछ झन् बढी राइजको मैले अपेक्षा गरेको छु, झन् ठुलो राइज यहीँबाट फर्किन्छ भने पनि तपाईँले 50% एक्सपेक्टेसन गर्नुभयो, मोर देन 30% भनेको छु, 50% सम्मको एक्सपेक्टेसन गर्नुभयो भने चाहिँ it is okay. अब त्योभन्दा मैले 300% कमाउँछु, 400% कमाउँछु, एकै हप्तामा 30% कमाउँछु भन्नुहुन्छ भने you are just a speculator. तपाईँ जस्ट जुवाडे मात्रै हो, तपाईँ इन्भेस्टर होइन। आफूलाई इन्भेस्टर्सको क्याटेगोरीमा राख्दै नराख्नुहोस्। तपाईँ क्यापिटल मार्केटको लागि बनेकै होइन। जुवा खेल्दाखेरि तपाईँको तास सही पर्यो भने ठिक छ, जित्नुभयो, तास गलत परिदियो भने हार्नुभयो, सिम्पल। त्यो पर्सपेक्टिभबाट हामीले डेभलप गऱ्यौँ भने I have no doubt there is a big bull. र त्यो बिग बुल इमिडिएट स्टार्ट हुन्छ, केही समयपछि स्टार्ट हुन्छ, त्यति मात्रै हामीले we have to look after. यति मात्रै मैले कन्क्लुड गर्न चाहेँ। बाँकी रेस्ट अफ अब अरू सरहरूले के विचार दिनुहुन्छ तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। Thank you.